म आफैले एन्जाइटी, डिप्रेसन, पेनिक अट्याक र सुइसाइडल आइडिएसनको सामना गरेको छु। त्यसैले म भन्न सक्छु, फ्रम my lived experience, निको हुन सम्भव छ। तर यो यात्रा सधैँ सजिलो नहुन पनि सक्छ। यसका लागि तपाईँको हिम्मत, मेहनत, परिवारको साथ, कहिलेकाहीँ साथीहरूको र मानसिक स्वास्थ्यका विशेषज्ञहरूको सहयोग चाहिन पनि सक्छ। तर आशा कहिल्यै नमार्नुहोस्। तपाईँ अरूसँग हार्दा केही फरक त पर्न पनि सक्छ, तर जब तपाईँ आफूसँग हार्नुहुन्छ नि, त्यसपछि तपाईँले धेरै मूल्य चुकाउनुपर्छ। के हुन्छ? तपाईँ मोमेन्ट मोमेन्टमा पीडाले छटपटिनुहुन्छ। त्यसपछि सबैभन्दा बढी पीडा कसले पाउँछ? तपाईँले, and your loved one too. त्यसैले होल्ड your hope. तपाईँको जिन्दगी धेरै मूल्यवान छ। Life is beautiful and the world is full of opportunities. You have so much potential to explore and experience this beautiful world. Remember, you don't have to solve all your problems overnight. तपाईँ एकपटकमा एउटा सानो कदम चाल्न सक्नुहुन्छ। सानो सानो लक्ष्य बनाउनुहोस्। सानो सानो प्रगतिमा पनि खुसी मनाउनुहोस्। जब तपाईँ साना साना लक्ष्य बनाएर अगाडि बढ्न सुरु गर्नुहुन्छ, तपाईँको पीडाको इन्टेन्सिटी र फ्रिक्वेन्सीको मात्रा निरन्तर घट्न सुरु गर्दछ। यो यात्रा गाह्रो लागे पनि याद राख्नुहोस्, तपाईँ आफ्नो पीडा दिने सोच होइन। Who you are at your core remain the same forever. तपाईँको आफ्नो पीडा दिने सोचभन्दा तपाईँ धेरै बलियो हुनुहुन्छ। From my own experience, healing is possible.